नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, कार्यक्रम होरा दर्शनभित्र हामीले आध्यात्मिक चिन्तन गर्छौँ भने नेपालका संस्कृतिका बारेमा कुराकानी गर्छौँ। जसरी एउटा फुलबारीमा अनेक थरी फुलहरू हुन्छन् र त्यो फुलहरूले गर्दै गर्दाखेरि एउटा बगैँचा सुन्दर बन्न पुग्छ। इन्द्रेणीमा सात थरी रङ छन्, एउटै रङ भएको भए इन्द्रेणी धेरै सुन्दर हुन्थेन होला। इन्द्रेणीमा पनि अनेक थरी रङ छन्, त्यही भएको हुनाले इन्द्रेणी सुन्दर देखिन्छ। यसै गरी हाम्रो नेपाल पनि अनेक जाति, अनेक भेष, अनेक धर्म, अनेक भाषा, अनेक संस्कृतिले भरिएको एउटा सुन्दर फुलबारी हो भन्दा फरक पर्दैन। सामान्यतया हामी पूर्वीय दर्शनभित्र, पूर्वीय दर्शनका ग्रन्थहरूभित्र हामी चर्चा परिचर्चा गर्छौँ भने आज हामीले नेपालको संस्कृति, किनकि कुनै पनि दर्शन अथवा पाण्डुलिपि पनि कुनै न कुनै संस्कार अथवा संस्कृतिले गर्दै गर्दाखेरि त्यो ग्रन्थ बनेको हुन्छ। यस्तै हाम्रा संस्कृतिहरूलाई, नेपालका अन्य संस्कृतिहरूलाई यदि ग्रन्थ बनाउने हो भने यो पनि एउटा अलग्गै पुराण बन्न सक्छ। नेपालका अनेक कल्चरहरूमध्ये लोसार एउटा चर्चित कल्चर हो। सबैले लोसारको बारेमा सबैले बुझ्नु भएको छ। तर लोसार के हो, लोसारका मौलिक विविधताहरू कस्ता छन्, लोसारको महत्त्व के हो आदि इत्यादि विषयमा भने हामीहरूले आज चर्चा परिचर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङ। गुरु, यहाँलाई स्वागत छ।
हस्, मेरो पनि।
खासमा लोसार भनेको चाहिँ के हो?
तिब्बती भाषामा लो भनेको वर्ष, सम्बत भन्ने पनि हुन्छ।
हजुर,
लो भनेको वर्ष अथवा सम्बत, सार भनेको चाहिँ नयाँ, तिब्बती भाषामा लोसार।
लोसार भनेको नयाँ वर्ष हो भन्नुभयो तर लोसार त वर्षमा धेरै पटक आउँछ नि त हाम्रो नेपालमा।
हो। लोसार चाहिँ नि अहिले चार प्रकारको छ। अब पहिलो तोला लोसार, त्यो चाहिँ पौष शुक्ल प्रतिपदामा प्रवर्तन हुन्छ, अब आउँदैछ। र यो चारवटा लोसार मध्येको सबभन्दा आदिम त्यही हो, पौष शुक्ल प्रतिपदामा प्रवर्तन हुन्छ। अनि त्यो आदिम भन्दाखेरि कस्तो किसिमको समन्वय छ भने वेदाङ्ग ज्योतिष शास्त्र अनुसारको वैदिक संवत्सरको प्रवर्तन पनि पौष शुक्ल प्रतिपदाको दिनमा हुन्छ। अनि चिनिया तिब्बती ज्योतिष शास्त्र अनुसारको आदिम लोसार तोला लोसार पनि पौष शुक्ल प्रतिपदामा हुन्छ। भनेपछि कहाँको चिनिया सभ्यता र संस्कृति, कहाँको भारतीय सभ्यता र संस्कृति टुङ्गो एउटै भयो कि भएन? कस्तो समन्वय छ त्यहाँ। त्यसपछि सोनम लोसार, सोनम लोसारको प्रवर्तन माघ शुक्ल प्रतिपदामा हुन्छ, एक महिना पछाडि।
हजुर,
अनि त्यसपछि अहिले त्यो सोनम लोसार पछाडि एक महिना पछाडि ग्याल्बो लोसार भन्ने आउँछ, त्यो फाल्गुन शुक्ल प्रतिपदामा प्रवर्तन हुन्छ। आदिम जुन तोला लोसार हो त्यो लोपोन्मुख अवस्थामा छ। अहिले तिब्बतको, पश्चिम तिब्बतको कैलाश मानसरोवर वरिपरिका थोरै समुदायले, अनि नेपालको हुम्ला अनि मनाङ अनि भुटानतिरको थोरै समुदायले मात्रै यो चाहिँ पौष शुक्ल प्रतिपदामा प्रवर्तन हुने तोला लोसार मान्दछन्। त्यसपछि मानसरोवरदेखि लासा बिचको सम्पूर्ण पश्चिम तिब्बत अनि नेपालको हुम्ला, मनाङ र यो सोलुखुम्बु बाहेकका सम्पूर्ण हिमाली क्षेत्र अनि नेपालका सम्पूर्ण तामाङहरूले सोनम लोसार मान्दछन् माघको। सोनमको अर्थ पुण्य, पुण्य संवत्सर। त्यसपछि ग्याल्बो लोसार। अहिले चाहिँ तिब्बतको राजकीय संरक्षण ग्याल्बो लोसारमा छ। यो दलाई लामाले मान्ने लोसार त्यही हो। तिब्बती पञ्चाङ्गको चाहिँ उठान ग्याल्बो लोसारमा हुन्छ। त्यस कारणले तोला, सोनम र ग्याल्बोको सन्दर्भमा लोसार भन्नुपर्छ। अनि गुरुङहरूले चाहिँ नि तिथि अनुसार होइन, पुसे 15औँमा मान्ने भए। त्यस कारणले यो तमु भनेको गुरुङले मान्ने हुँदाले तमु लोसार भयो। र यसको सम्बन्ध त्यो आदिम पौष शुक्ल प्रतिपदामा प्रवर्तन हुने तोला लोसारसँग छ। पुसे 15औँलाई बाहुन छेत्रीले नयाँ वर्ष मान्दैन, नयाँ वर्ष भन्दैन, तर पुसे 15को दिनदेखि अब दिन लामो हुँदै जान्छ है भन्ने मान्यता राख्छ र अनि अनदी चामलको अनि नयाँ खुदो राखेको लट्टे खान्छन्, कालो मासको दालको चाहिँ फुलौरा खान्छ। उता अनदीको चामल घिउमा पकाउने, फुलौरा तेलमा, तोरीको तेलमा पकाउने। त्यसपछि मगरहरूको तिहारमा जुन देउसी भैलो मागेर सँगालेको चामल धान पैसा त्यो सँगालेर पुसे 15 खुवा खान्छ। र अब मगरको चाहिँ युवा युवतीले आफ्नो जीवन साथी रोज्ने। अहिले नेपालमा एउटा पश्चिमेली संस्कृति भित्रिएको छ नि, Valentine Day, I love you भन्ने। तर मगरको युवा युवतीले केटाले केटी छान्ने, केटीले केटी छान्ने, त्यो पुसे 15को दिनमा।
कुनै पनि पर्व, कुनै पनि संस्कृति मनाउनको लागि कुनै न कुनै एउटा आधारभूत तर्क अथवा आधारभूत शास्त्रहरू हुन्छन्। यो लोसार चाहिँ कुन ज्योतिषशास्त्र अथवा कुनै तर्क मार्फत हामीले मनाउने गरेका छौँ?
यो शास्त्रको प्रादुर्भाव भयो चिनमा, नेपालमा आयो तिब्बतको बाटोबाट। त्यही कारण चिनिया तिब्बती ज्योतिष शास्त्र भन्नुपर्छ नेपालको सन्दर्भमा। चिनबाट चाहिँ व्यापक भएर चाहिँ यता तिब्बततिर आयो, उता चाहिँ बर्मा, थाइल्यान्ड, जापानतिर गयो, कोरियातिर गयो, मङ्गोलियातिर चाहिँ गयो। त्यो सबै चाहिँ नि चिनमा चाहिँ नि एउटा पञ्चशीर्ष पर्वत, 5वटा चोसो भएको पर्वत छ, त्यसलाई चाहिँ नि मञ्जुश्रीको स्थान मानेको छ। यो मञ्जुश्रीले प्रवर्तन गरेको, ज्योतिषराज आर्य मञ्जुश्रीले प्रवर्तन गरेको चाहिँ चिनिया तिब्बती ज्योतिष शास्त्र।
चिनिया तिब्बती ज्योतिषशास्त्र र हाम्रो पूर्वीय ज्योतिषशास्त्रमा कस्ता प्रकारका समानताहरू हामीले देख्न सक्छौँ?
राशि भनेको त त्यो नक्षत्रहरूको समूह हो। पहिलो समूहलाई अनि उनीहरूले भेडाको टाउको जस्तो देखे, अन्त मेष भनिदियो। दोस्रोलाई चाहिँ उनीहरूले एउटा साँडे जस्तो देखे, वृष भनिदियो। त्यही चाहिँ चिनबाट पनि त्यसको अध्ययन भएको छ। पहिलो समूहलाई मुसा जस्तो देखे उनीहरूले, दोस्रो समूहलाई चाहिँ त तलबाट हेर्दाखेरि पनि साँडे जस्तै देखे, माथिबाट हेर्दा साँडे जस्तो देखे। र भारतीय ज्योतिष शास्त्रको 12 राशि र चिनिया तिब्बती ज्योतिष शास्त्रको 12 लो त्यो एउटै हो, फरक चाहिँ नि छैन। तर त्यसको चाहिँ नि आफ्नो आफ्नो अध्ययनको चाहिँ नि कुरा भयो। जस्तो लो गर्ने, पार्क गर्ने, मेवा गर्ने त्यो चिनिया ज्योतिष भयो। यता नक्षत्र गर्ने, तिथि गर्ने, ग्रह गर्ने त्यो भारतबाट गयो। भारतीय ज्योतिष र चिनिया ज्योतिषको समन्वय अहिले तिब्बती ज्योतिषमा छ।
हामी जुन लोसार मनाउँछौँ, लोसार मनाउने पद्धतिहरू के कस्ता छन्? कस्तो कस्तो तरिकाले चाहिँ लोसार मनाइन्छ?
अब यसमा तामाङको आफ्नै विधि छ, हिमाली क्षेत्रका जनताको आफ्नै विधि छ। फाल्गुन कृष्ण औँसीको दिनमा बौद्धमा जाने भने त्यहाँ एउटा रमिता हुन्छ, त्यो क्याम्प फायर जस्तो आगो बाल्ने, अनि आफ्नो चाहिँ ग्रहगतिको लागि चाहिँ यहाँ चाहिँ चरु हवन गर्छ नि, अन्य किसिमका चाहिँ त्यहाँ अन्नहरू त्यहाँ होम्ने, आफूले लगाएको राम्रो राम्रो कोटहरू त्यहाँ हवन गर्ने, राम्रो लगाएको चाहिँ घडी त्यहाँ चाहिँ जलाइदिने, घडी नै उहाँ चाहिँ 50-60 हजार पर्ने घडी त्यहाँ चाहिँ आगोमा होमिदिन्छ। मेरो चाहिँ आफ्नो यो शरीरको सट्टा चाहिँ नि मेरो ग्रहदान होस् भनेर चाहिँ यसरी गर्छन्। त्यस्तो अचम्मको दृश्य देखिन्छ। झन् तपाईँ चाहिँ फाल्गुन कृष्ण पक्षको औँसीको साँझमा बौद्धमा जाने हो भने त्यस्तो किसिमको रमिता देखिन्छ।
नेपालको गुरुङ समुदायले कसरी मनाउँछ लोसार?
अब त्यसमा ग्रह शान्ति गर्ने, ग्रह शान्ति गर्ने त्यो यज्ञ कहाँ बसाल्ने त? घरभित्र पनि होइन, आँगनमा पनि होइन, पिँढीमा। अहिले काठमाडौँमा त घरमा त बरन्डा भयो, पिँढीमा चाहिँ नि त्यहाँ एउटा यज्ञ थापना गर्ने। यज्ञ पनि कस्तो हुन्छ भन्दाखेरि एउटा नाङ्लो नाङ्लो हुन्छ, धान्य पनि नाङ्लो, नाङ्लोमाथि कोदो राख्यो, अनि कोदोको चाहिँ पिठोको ढेँडो बनाउने, त्यसका ती 12वटा चाहिँ वर्गको चाहिँ प्रतीक राख्ने। किन त्यो त ग्रह शान्ति गर्ने भने कु अन्न भयो, अक्षताको होइन। अनि त्यसमा चाहिँ गर्ने। अनि मान्छे मर्दाखेरि पनि त्यो ग्रह शान्ति गर्छ, मान्छे मर्दाखेरिको ग्रह शान्ति आँगनमा गर्ने। अनि यो चाहिँ नि लोछारको ग्रह शान्ति, कार्तिकको ग्रह शान्ति, चैतको ग्रह शान्ति, उँधौली उँभौलीमा पनि ग्रह शान्ति गर्ने, त्यो पिँढीमा गर्ने।
मगरहरूले चाहिँ कसरी मनाउँछन्? मगरहरूको चाहिँ लोसार मनाउने पद्धति कस्तो छ?
उनीहरूको त खुवा खाने, नाच गाने गर्ने, अब त्यस्तो हो।
त्यस्तै अब नेपालको चाहिँ नि मौलिक संस्कृति लोसार भएको हुनाले, किनकि लोसारको जुन संस्कृति त प्रायः नेपालमै छ,
होइन होइन, अन्त पनि छ नि, किनभने यहाँ पो तिब्बती भाषामा लोसार भने त चिनिया भाषामा चाहिँ आफ्नो चाहिँ यही न्यु इयर मनाउने छ, यही 12 वर्गको कुरा हो। जापानमा यही हो, आउँदैन छ नि।
लोसार संस्कृति अन्यत्र पनि छ, लोसार संस्कृति विदेशका अन्य देशहरूमा पनि छ।
लोसार भन्दैन, अब चिनिया भाषामा अर्कै कुरा भन्ला, जापानीमा अर्कै कुरा भन्ला, थाई भाषामा, कोरियन भाषामा अर्कै भन्ला, किनभने यो 12 वर्गको चक्कर त त्यही हो नि त।
हजुर
एसियाको 95% मुलुकमा, जस्तो चाहिँ नि चिनमा, Tibet, Burma, Thailand, Japan, Korea, Kampuchea, Mongolia, अनि नेपालको पनि सम्पूर्ण हिमाली क्षेत्र, अनि नेपालका चाहिँ नि पहाडी खण्डका तामाङ, गुरुङ, यी लेप्चाहरू, यो सबैले मान्ने यही हो।
हजुर, जस्तै अब यहाँ चाहिँ नि कसैले आसीमाला कसैले टासीमाला भन्छन् होइन, यो आसीमाला भन्ने हो कि टासीमाला भन्ने हो कि जे भने पनि हुन्छ?
अब यो त अब अहिले उहिले उहिले कस्तो थियो भन्दाखेरि एउटा बुढाले भनिदियो भनेदेखि ए हो ठिक हो बाजेले भनेको कुरो भन्थे। कलिजुगमा खुकुरी भन्दा कर्दा लाग्छ अरे। गुरुङका लामाहरूले टसी भन्ने, टसी भनेको मङ्गल। जस्तै तिब्बतीहरू अहिले भेट्यो भने हामी नमस्कार भन्छौँ नि, उनीहरूले टसी देले भनेर भन्छ। टसी, टसीको अर्थ मङ्गल हो। लामाहरूकोमा, गुरुङ लामाहरूकोमा टसी छ। गुरुङहरूको तीन थरी पुरेत छन्, पोजु, घ्याब्रे र लामा भन्ने। लामाको टसी, पोजु घ्याब्रेको मला, पोजु घ्याब्रेको मला हो। त्यहाँ टसी मला पनि छैन, असी मला पनि छैन, मला त्यो पुरातन भाषामा। तर अब अहिले लोक जीवनमा आएर असीमला भन्ने आयो। अहिले असीमलामा पनि असी भनेको चाहिँ नि संस्कृतको आशीर्वाद भने गुरुङ भाषामा मरेकोलाई शिव, नमरेकोलाई अशिव।
ए
त्यो अशिवको चाहिँ असीमला, तिमी नमरोस् है मृत्युञ्जय, तिमी नमरोस्, मर्नु भाग्नु दुख्नु पिर्नु केही नहोस्।
नेपालमा जुन मौलिक तरिकाले लोसार मनाउने परम्परा छ नि, मौलिकपनमा लोसार मनाउँदै गर्दाखेरि हाम्रो मौलिक खानकीहरू के थिए लोसारको बेलामा, लोसारको चाडपर्वमा?
अब त्यसमा पनि अर्को एउटा कुरो, हाम्रो मौलिकता गुरुङहरूको चाहिँ नि अघि मैले ग्रह शान्ति भने नि, तर त्यो चोखो पानी गङ्गे चाहिँ यमुने होइन, ब्रह्मपुत्र होइन, आफ्नै गाउँठाउँको मादी मर्स्याङ्दी काली महाकालीको चोखो पानी भनेपछि गङ्गे चाहिँ यमुने चैव भन्नेमा नेपालीपना छ कि ब्रह्मपुत्र भन्नेमा नेपालीपना छ कि मादी मर्स्याङ्दी काली महाकालीमा चाहिँ नि नेपाली परम्परा छ।
हजुर
त्यो नेपाली परम्परा चोखो पानीले छर्कने।
हजुर।
अब खानपिन त उही मासु र भात, रोटी र सेलरोटी रक्सी खाने,
सेलरोटी मौलिक खानकी हो लोसारको।
मौलिक खानकी। तर सेलरोटी पोल्न चाहिँ झ्याउ मानेर अहिले त पुरी पकाउन थाल्यो।
सांस्कृतिक कुराहरू नै जोडौँ, हाम्रो मौलिक सांस्कृतिक कुराहरू। लोसार भन्दा बित्तिकै एउटा रमाइलो गर्ने, एउटा सेलिब्रेसन गर्ने, आफ्ना दुःख समस्याहरूलाई बिर्सिएर रमाउने पर्व हो लोसार। यस्तो बेलामा चाहिँ नि हाम्रा मौलिक वाद्यवादनहरू के के प्रयोग हुन्थे पहिला पहिला, अहिले के छ?
पहिले चाहिँ नि गुरुङ समाजमा मादल थिएन, डम्फु बजाउँथ्यो। डम्फु अहिले डम्फु छैन गुरुङ समाजमा, तामाङ समाजमा मात्रै छ डम्फु, यता मगरहरूको खैँचडी।
डम्फु बस्थ्यो,
तर अहिले मादलको प्रवेश भएको छ। उहिले उहिले डम्फु मादल भन्थे, उहिले मादलै थिएन, डम्फु मात्रै थियो। अहिले टुङ्ना त भेडी गोठालाहरूले माथि कैलाशमा त्यो भयो, अहिले त मादल बजाउने।
टुङ्ना पर्छै पर्दैन। जस्तै नेपालमा चाहिँ नि लोसार मनाउनेहरूले मौलिक वाद्यवादनलाई खोज्यो भने कुन कुन बाजालाई हामी मौलिक वाद्यवादन मान्न सक्छौँ?
अब तामाङहरूको डम्फु अहिले पनि छ, प्रचलितै छ। गुरुङहरूको डम्फु हरायो, मादलले प्रवेश लियो।
हरायो। मगरहरूले,
मगरहरूको चाहिँ नि खैँचडी छ, तर मगरहरूको खैँचडी चाहिँ यता बाहुनको खैँचडी भन्दा अलिकति त्यसको बनावट पनि अलिक भिन्नै किसिमको हुन्छ, जस्तो कौरा नाच्दाखेरिको।
शेर्पाहरूको
अब उता शेर्पाहरूको चाहिँ नि एउटा गिटार जस्तो मौलिक तिब्बतीमा त्यो गिटार जस्तो शेर्पाहरूको अथवा हिमाली क्षेत्रको अरू जनताको चाहिँ नि दुईवटा तारले बुनेको गिटार जस्तो हुन्छ, त्यसलाई बजाएर नाच्ने। गिटार चाहिँ बजाउने मात्रै हो, त्यो गिटार लिएर नाच्ने छैन, त्यसमा चाहिँ नि आफैले बजाउने अनि नाच्ने,
लोसार जुन पर्व छ, यो लोसार पर्वले समाजमा पार्ने सांस्कृतिक प्रभाव, आर्थिक प्रभाव, सामाजिक प्रभाव कस्तो छ?
खाने पिउने जाँड रक्सी त्यस्तो मात्रै छ। त्यहाँ कुनै गुरुङको चाहिँ नि प्राचीन वेशभूषा यस्तो है भन्ने, गुरुङका चाहिँ किताबहरू ग्रन्थहरू इत्यादि हुन्छ यो है, गुरुङको अघिको चाहिँ नि वेशभूषा यस्तो हुन्थ्यो, अथवा गुरुङको चाहिँ नि सभ्यता र संस्कृतिको विषयमा कुनै गोष्ठी त्यहाँ हुँदैन, राजनीतिक भाषण हुन्छ। लोछार के हो, लोछार कसरी मनाउने हो भन्ने बारेको चर्चा पर्चा त्यहाँ हुँदैन।
भनेपछि अहिलेको हाम्रो समुदायहरूले लोसारको वास्तविक मौलिकतालाई गुमाउँदै गएका हुन्।
अब यहाँ कुरो के छ भन्दाखेरि यो हाम्रो पहिचान राख्नुपर्छ भनेर भन्छ, तर पहिचानको चर्चा पर्चा छैन। राजनीति उग्र कुरो चाहिँ नि गर्ने, माग राख्ने त्यहाँ। अन्त माग राख्नु पनि एउटा ठिकै पनि हो, बेफाइदा त होइन, तर यता माग पनि राख्नुपर्छ, हाम्रो निजस्व र वर्चस्व यो है भनेर पनि भन्न पनि पर्यो। तिनवटा चाहिँ लोछारमा बिदा हुन्थ्यो, तर अहिले के गराइदियो सरकारले भन्दाखेरि सार्वजनिक बिदा होइन, जुन जुन समुदायले जुन जुन मान्दछ त्यसको मात्रै बिदा भनिदिएपछि त्यसको विरोध, सार्वजनिक बिदा हुनुपर्छ भन्छ।
कुनै पनि चाडपर्वमा सार्वजनिक बिदा दिनुभन्दा पनि कुनै जसले मनाउँछ उसलाई बिदा दिँदा हुँदैन र?
अब अहिले चाहिँ हिन्दूहरूको चाहिँ ठुलो पर्व भनेको दसैँ भन्छ। दसैँ होइन हिन्दूहरूको ठुलो पर्व।
पूर्णिमा हो,
हिन्दूमा वर्चस्व भएको त जात त बाहुन हो। बाहुनको ठुलो पर्व कुन हो त? जनै पूर्णिमा ऋषि तर्पण, ज्ञानको चाहिँ नि रिन्यू रिचार्ज गर्ने दिन।
हो,
त्यही दिनमै चाहिँ अब के अरे बिदा छैन भनेपछि त हेरे हेरे भयो कि भने बाहुनहरू भने बाहुनको हिन्दूको सबभन्दा ठुलो पर्व जनै पूर्णिमा ऋषि तर्पण, ज्ञानको रिन्यू रिचार्ज गर्ने दिनमा त बिदा छैन भने अब अरू यस्ता चाहिँ पृथ्वी जयन्ती जस्ता पर्वहरू, लोसार जस्ता पर्वहरूमा चाहिँ बिदा नहुनु भनेको त्यो अचम्म मान्न पर्ने कुरो छैन,
बिदा छैन, हो, सामान्य कुरा हो।
सामान्य कुरा हो। किनभने अहिले त भागभन्डा मान्न गर्न पर्यो, क्रिस्चियनको लागि पनि दिन पर्यो एउटा बिदा, मुसलमानको लागि एउटा बिदा दिन पर्यो।
बिदाका लागि विरोध गर्नु व्यर्थ हो। समग्रमा अब हामीले लोसारलाई, लोसार संस्कृतिलाई यदि पूर्वीय संस्कृतिसँग जोडियो भने कहाँ गएर चाहिँ नि यो चिजले मिट खान्छ?
एसिया महाद्वीपमा दुईटा सभ्यता र संस्कृति, हिमालयदेखि माथि चिनिया सभ्यता र संस्कृति, हिमालयदेखि दक्षिणतिर भारतीय सभ्यता र संस्कृति। र अब भारतीय सभ्यता र संस्कृति अन्तर्गतको वेदाङ्ग ज्योतिष शास्त्र अनुसारको वैदिक संवत्सर पनि पौष शुक्ल प्रतिपदा, चिनिया तिब्बती ज्योतिष शास्त्र अनुसारको आदिम तोला लोसारको प्रवर्तन पनि पौष शुक्ल प्रतिपदा ट्याक्कै मिल्यो कि मिलेन भने ज्योतिष शास्त्रले यसरी मिलाएको छ।
मिल्यो भनेपछि हाम्रो संस्कृतिहरू उस्तै छन्, नाम मात्र फरक गरिएको हो,
उस्तै छ, नाम मात्रै फरक हो। यो गुरुङको मात्रै होइन, बाहुनको पनि हो, मगरको पनि हो, सबैको, गण्डकी प्रदेशका निवासीहरूको
सबैको हो। अब मलाई बताउनुहोस्, लोसार मनाउने जुन समुदाय छन् नि, यिनले मान्ने आदि देवता चाहिँ को हुन्?
सबैको देवता चाहिँ नि शिव पार्वती। कसरी शिव पार्वती? शिव पार्वती भन्दा संस्कृत भाषा भयो, संस्कृतमा शिव पार्वती भने।
हजुर,
र अब यसमा चाहिँ नि कुरो बुझ्न पर्ने के हो भन्दाखेरि आर्यहरूको गुण के हो भनेको आफ्नो समाज भाषा संस्कृतिलाई युग अनुसार अनि त्यसलाई परिष्कृत गर्दै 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 जाने। त्यसपछि विभिन्न ठाउँका चाहिँ भूमिपुत्र आदिवासीहरूको मिठा बोली भाषा र संस्कार र संस्कृतिलाई अपनाएर संस्कृतकरण गरिदिने, आफ्नै गरिदिने। जस्तै यता उमा महेश्वर भने, शिव पार्वती भने, उता लिम्बूहरूले त्यसलाई युमा र थेवा भने। युमा भनेको मातृ, त्यही युमाबाट यता उमा भएको छ। थेवा भनेको ठुलो, ठुलो भने महा, यता महादेव बनाइदियो, उता महा मात्रै छ। उता थेवा भनेको महा, युमा, युमालाई उमा बनाइदियो, महालाई महादेव बनाइदियो। लिम्बू भाषामा युमा र थेवा। यतापट्टि राई भाषामा सुम्निमा पारुहाङ। सुम्नी भनेको चाहिँ मा भनेको त मातृ हो नि त, मातरा मातृ मा। सुम्नी भनेको नाम भयो, मा भनेको त्यो मातृ भयो। उता पारु हाङ राजा, पारुका राजा पारुहाङ। यता पार्वती पते, यता पारुहाङ, पारुहाङलाई यता पार्वती पते बनाइदिएको छ भने यता गुरुङहरूको केडे खर्गली मणै होखर, केडे खर्गली भनेको शिव, मणै होखर भनेको पार्वती।
पार्वती हो।
यता नाम मात्रै फरक फरक भयो।
लोसारको पर्वमा बौद्धनाथमा पनि उत्तिकै भिडभाड हुन्छ भने बौद्ध मार्गीहरू लोसारको दिनमा पशुपति दर्शन गर्न पनि आएको देखिन्छ। यो बौद्धनाथ र पशुपतिनाथको लोसारसँग कस्तो सम्बन्ध छ?
बाला चतुर्दशीको दिनमा पशुपतिको कैलाशमा जाने हो भने तामाङ बाहेक अरू मान्छे देख्दैन त्यहाँ। तामाङै तामाङले छपक्कै ढाकिया हुन्छ कैलाशमा। अब यता माता तीर्थतिर जाऊँ, आधाभन्दा बढी तामाङ हुन्छ। गोकर्णे औँसीमा जाऊँ, आधाभन्दा बढी चाहिँ तामाङ हुन्छ। किनभने त काठ काठ त तामाङको बस्ती छ, गुरुङको बस्ती थोरै छ, मगरको बस्ती थोरै छ, बाहुन छेत्रीको बस्ती र तामाङको बस्ती बराबर छ। पशुपति र आर्यघाट र चाहिँ सूर्यघाटको बिचमा एउटा गुफा छ। त्यहाँ एउटा बौद्ध साधक नाडपातले साधना गरेको ठाउँ। तर गुफाभित्र चाहिँ शिवलिङ्ग छ। त्यो शिवलिङ्ग लिच्छवीकालीन शिवलिङ्ग हो। त्यो ललित कला पढेको, फाइन आर्ट पढेकोले कुन कालको शिवलिङ्ग हो भन्ने थाहा पाउँछ। गुफाभित्र शिवलिङ्ग छ। त्यो नाडपात भनेको चक्र सम्वर तन्त्रका ती चाहिँ साधक हुन्। त्यो काश्मीरको बाहुन हो नाडपात। काश्मीरको बाहुन उहाँ बङ्गालमा गएर चाहिँ उसले तिलपात, त्यो तिलपातको केथरो, तिलपातसँग उसले दीक्षा ग्रहण गरे। विक्रमशील महाविहारको चाहिँ नि द्वार पण्डित नाडपात यहाँ आएर तपस्या गरेको छ।
यस मानेमा हाम्रो सांस्कृतिक भौगोलिक समन्वय नै छ हाम्रा पर्वहरूमा।
भन्दाखेरि कस्तो कस्तो किसिमको समन्वय छ त्यहाँ। उता चक्र सम्वरको विशेषज्ञ बौद्ध नाडपात जसलाई तिब्बती भाषामा नारोपा भनेको छ, गुफाभित्र शिवलिङ्ग स्थापना गरेको छ। कस्तो किसिमको समन्वय हो यो?
हामी जति पनि लोसार मनाउँछौँ, हजुरको भनाइमा त लोसार त सबैले मनाउने पर्व हो।
हो,
यो किन गुरुङ मगर शेर्पा भन्नु, लोसार त सबैले मनाए हुन्छ भन्ने गण्डकीको मौलिक पर्व, साझा पर्व हो।
गण्डकीको मौलिक पर्व, साझा पर्व,
यो साझा पर्वलाई अबको युगमा युगानुकूल कसरी मनाउनु पर्छ लोसार?
मितिरी साइनो हुन्छ नि त। कतिपय गुरुङ र चाहिँ बाहुनको मितिरी छ, अब गुरुङ र चाहिँ छेत्रीको मितिरी छ, नेवारसँग मितिरी छ, अलिकति दलितहरूसँग मितिरी छ। भन्दाखेरि आफ्नो चाहिँ छोरी बेटी चेलीहरू मित्र साइनोको ल आओ भने चाहिँ बोलाउने, एक आफ्नो चाहिँ सद्भाव प्रकट गर्ने। र कुनै चाहिँ दसैँमा टिको लाउन गए जस्तो अब बाहुनले चाहिँ यहाँ हातमा चाहिँ जनै पूर्णिमामा डोरो बाँधिए जस्तो अब चाहिँ नि पुरुषहरूको नौसराको पहेँलो डोरो लगाइदिने रक्षाबन्धन, महिलाहरूको नौसराको लगाइदिने होइन। एउटा चाहिँ उपाध्याय बाहुन मित छोरोलाई एउटा गुरुङले बोलाएर ल है बाबु भनेर चाहिँ त्यो बाहुनको हातको चाहिँ डोरो मात्रै कति लाउने त गुरुङले, ल म घाँटीमा लौ बाबु तिम्रो जय कल्याण होस् है भनेर डोरो लाओस् न, त्यसरी यो समन्वय गराउने।
गुरुङको हातको डोरो पनि बाहुनले लाउँदा भयो। हो। हो,
भन्दाखेरि अब त्यो बाहुनले पनि गुरुङ कहाँ गएर चाहिँ डोरो लाएर चाहिँ दक्षिणा दिँदाखेरि मक्ख पर्ने, लोछारको दिनमा मितबा कहाँ गएर चाहिँ डोरो लगाइदिएपछि मितबाले पनि दिन्छ नि त्यो पैसा। त्यस्तो किसिमको समन्वय त्यहाँ हुनुपर्छ। त्यो भएपछि बल्ल चाहिँ नि नेपालको जुन यो अहिले सबै बराबर हो यो भन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता भन्दा उच्च निच कोही छैन, सबै समान हो। राज्यको स्रोतलाई सबैले समानतापूर्वक उपभोग गर्नुपर्छ भने यही होइन। त्यस्तो किसिमको चाहिँ संस्थागत विकास हुन्छ।
यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, मेरो पनि।
नमः समस्त भूतानाम आदि भूताय भूभृते अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे भनेर भनिन्छ। दर्शकवृन्द, हामीले पूर्वी दर्शनमा के बुझ्छौँ भने कुनै पनि तत्त्व अथवा देव अथवा भगवानका अनेक स्वरूप हुन्छन्, कुनै पनि संस्कृतिका अनेक स्वरूप हुन्छन्, कुनै पनि विचारका अनेक धारहरू हुन्छन्। जे जस्तो भए पनि आखिर हामी सबैजना यही पृथ्वीमा टेकेका छौँ, यही आकाशको छहारीमा हामी छौँ भने हामी सबैजनाले एक अर्काका पर्वलाई सम्मानका साथमा, एउटा भ्रातृत्वको भावनाका साथमा परस्परम भावयन्तः श्रेयः परमवाप्स्यतः भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ। र अर्जुन, पृथ्वीमा जन्मिने व्यक्तिहरूले एकले अर्कालाई परस्पर श्रेय दिन थाले भने उनीहरू छिट्टै नै आफ्नो साधनाको प्राप्तिमा सफल हुनेछन्। यसले पनि हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ। अनेक प्रकारका संस्कृति, अनेक प्रकारका धर्म, अनेक प्रकारका वेशभूषा आदि इत्यादिलाई जब हामीले एकले अर्कालाई स्वीकार्न थाल्यौँ, एकले अर्कालाई अपनाउन थाल्यौँ भने पक्कै पनि हामी एउटा सुन्दर बगैँचा जस्तै एउटा सुन्दर देश बनाउन सफल हुनेछौँ भन्दै आजको निर्धारित समय लगभग लगभग सकिसकेको छ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।